ये आमा आज बिहिबारको दिनमा पनि पल शाहले आफूलाई प्रमाणित गरेका छन् कि पल शाह नाम होइन ब्रान्ड हो भनेर। आजको दिनमा पनि यस्तो धमाका देखियो, यस्तो धमाका देखियो, धमाकाको समेत सातो पुत्लो जाने सङ्केत देखिएको छ र आजको दिनमा पनि चलचित्रले बब्बाल कमाइ गर्ने सङ्केत देखिएको छ। कस्तो छ त आजको एडभान्स बुकिङ? सिधै हामी एडभान्स बुकिङ हेर्न जाउँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। कस्तो छ त है? बिहानको त हामीले हेरेकै हो, दिउँसोको कस्तो छ हेरौँ है त। दिउँसोको बब्बाल छ कि छैन हेरौँ है। काठमाडौँबाट हेरौँ सबैभन्दा पहिला हामी है। काठमाडौँ आबाट आमा, ल हेर्नुहोस् त, ए आमा डेन्जर छ यार। अझै बाँकी कतिवटा छ सोच भक्तपुरमा भन्दा 6वटा हेर्नु त। ए आमा बल्ल दुईवटा सिद्धिएछ है। रातो त डेन्जर छ यार आमा। आज पनि टिकट नपाउने अवस्था जारी छ है। भोलि पनि धमाका हुन्छ, पर्सि शनिबार त राको हुन्छ होइन। अब भारतीय फिल्मको समेत सिटी बजाउने सङ्केत देखिएको छ यहाँ पल शाहले। ल हेर्नुहोस्, पल शाह नाम होइन ब्रान्ड हो, झुकेगा नै साला भन्ने अवस्था यहाँ देखिएको छ है। धमाका भएको छ। सिटी स्क्वायरतिर हेर्नुहोस् त, ए आमा सोच कति धेरै हो भनेको के। ए आमा हेट मान्नुपर्छ यार पल शाहलाई यार है, डेन्जर हो यो त यार। ए आमा अल नेपाल के, फेरि एक ठाउँ होइन दुई ठाउँ होइन, ऊ एक घर होइन दुई घर होइन भनेर हामीले भैलो खेल्दाखेरि भट्ट्याउँथ्यौँ नि, त्यस्तै जस्तो कि एक ठाउँ होइन दुई ठाउँ होइन, पुरा नेपालभरि नै धमाका। अब विदेशमा पनि हेर्नु त धमाका गरेको छ, विदेशमा पनि बब्बाल कमाइ गरेको छ। नेपालमा बबाल भइसकेपछि अब विदेशमा पनि यो फिल्मको क्रेज डेन्जर भएर आएको छ नि त, डेन्जर भएछ। धमाका गरेको छ, आगो गरेको छ, पटाका गरेको छ भन्दा फरक नपर्ला होइन। ल हेर्नुहोस् नाराघाटमा हेरौँ, नाराघाटमा नि हेर्नु त अझै यत्रो सोच बाँकी छ यार, त्यहीमाथि हाउसफुल होइन, के भइरहेको छ यो? ए आमा ऐ ऐ हाँ बिर्ता मोड हल्का हल्का दमौली। ल हेर्नुहोस्, ल हेर्नुहोस् इटहरी I I हल्का फुल्का वीरगन्ज, वीरगन्जमा नि हल्लाउन पर्छ यार, वीरगन्जमा नि पुरा। ओ ए आमा वीरगन्जमा समेत अब डेन्जर बुकिङ देखियो। सन्नी पाजीको होइन छातीबाट भुत्लै निकालिदियो भनेपछि त सकिहाल्यो अब। ल हेर्नुहोस् यस्तो छ अवस्था है। तपाईँहरूले देखिहाल्नुभयो यहाँ धमाका कस्तो भइरहेको छ भनेर। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 7 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ भने आजको दिनमा पनि लगभग लगभग 60-70 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। र युएसएमा हेर्नुहोस् एक हप्तामा $50,000 कमाइसकेको छ फिल्मले, $50,000 भन्दा माथि कलेक्सन गरिसकेको छ। अझै धेरै धमाका होला, अझै धेरै पटाका होला, देश विदेशमा पनि धमाका भइरहेको छ भनेपछि अब पल शाहको क्रेज नेपालमा मात्रै होइन इन्टरनेसनल क्रेज हुने देखिएको छ है। अब पल शाह होइन नेसनल सुपरस्टार होइनन्, इन्टरनेसनल सुपरस्टार बन्ने पक्का देखिएको छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ, पल शाहलाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।